कुनै समय समाजसेवी अर्थात् दीनदुखीहरूलाई सहयोग गर्दै आइरहेका एक नेपालका चर्चित टिकटकर आयुष सिंह ठकुरी केही समय यता कुनै पनि सोसियल मिडियामा देखिएका छैनन्। एक महिना यता न त उनलाई टिकटकमा देखिन्थे न त युट्युब नै। उनलाई चाहने दर्शकहरूको लागि भने यो रहस्यमय विषय बनेको थियो। सोही क्रममा आयुषकी श्रीमती एलिजा जमालीले टिकटक लाइभ मार्फत आयुष सिंह ठकुरी डिप्रेसनमा रहेको बताएका थिए। डिप्रेसनमा किन पुगे उक्त कुराको भने खुलासा गरिएको छैन, जुन कुरा बाहिरिएपछि अहिले धेरै दर्शकहरूले चिन्ता व्यक्त गर्दै आइरहेका छन्। पछिल्लो समय आफ्नै श्रीमतीले दिएको अभिव्यक्ति र आफ्नै आमा नानुमाई सिंह ठकुरी बीचको विवादपछि उनलाई तनावपूर्ण सिर्जना भएको थियो। त्यसपछि आयुष सिंह ठकुरी सामाजिक सञ्जालबाट नै निष्क्रिय भएका थिए। त्यस यता उनकी श्रीमती एलिजा जमालीलाई टिकटक लाइभमा देखिए तापनि आयुष सिंह ठकुरीलाई भने देखिएका छैनन्। फिल्म मायावी बुधबार बिदाको दिनमा सुखद ओपनिङ गरियो। देशका विभिन्न हलमा फिल्मको व्यापार सुखद भएपछि यसको निर्माण पक्ष पनि उत्साहित देखिएको छ। फिल्मको कथा वस्तु, कलाकारहरूको अभिनय पनि दर्शकहरूले मन पराएका छन्। अधिकांश दर्शकहरू क्लाइम्याक्स दृश्यमा भावुक भएको देखिन्छ। तर फिल्म मायावी रिलिजको दिनबाट नै टिकटकमा पाइरेसी भएको छ। फिल्मको महत्त्वपूर्ण दृश्य समेत टिकटकमा भाइरल छन्, जसले दर्शकहरूको उत्साहलाई कम गराउन सक्छ। टिकटकमा फिल्मको क्लाइम्याक्स समेत खिचिएर दर्शकहरूले पोस्ट गरिएपछि निर्माण पक्ष केही तनावमा पनि देखिएको छ। फिल्मका लेखक तथा निर्देशक दीपकर भट्टराईले महत्त्वपूर्ण दृश्य खिचेर टिकटकमा नराखिदिन आग्रह गरेका छन्। यसको निर्माण पक्षले साइबर ब्युरोमा उजुरी दिने तयारी गरिएको छ। ध्रुव न्युपाने, राज कटोल र चन्द्र पन्तको लगानीमा बनेको यो फिल्ममा पल शाह, दीपिका प्रसाई, प्रशान्त ताम्राकार, करिश्मा श्रेष्ठ, सुशील सिलौटा, समीन खान, राजाराम पौडेल लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्मको वर्ड अफ माउथ बलियो भएकै कारण पनि आगामी दिनमा पनि व्यापार अझै बढ्न सक्ने विश्वास निर्माण पक्षको रहेको छ।